यो आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरूद्धको सैन्य कार्यवाहीलाई कम गर्ने विचार गरिरहेको बताउनु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको अधिकांश बिजुली आवश्यकताहरू पूरा गर्ने ग्यास क्षेत्रहरूमा आक्रमण रोक्ने घोषणा गर्नुभएको छ। निर्वाचन आयोगले आसाम, केरला र पुडुचेरीको विधानसभा चुनावहरूका लागि ईभीएम र भीभीप्याटको पहिलो र्यान्डमाइजेशन पूरा गरेको छ। भारतले लगातार दोस्रो वर्ष 1 अरब टन कोइला उत्पादन गर्ने माइलखुट्टी प्राप्त गरेको छ। अनि ओलम्पिक तथा विश्व स्विमिङ च्याम्पियन क्यामरून माइकल भोइले पुरूष 50 मिटर फ्रीस्टाइल प्रतियोगितामा 17 वर्ष पुरानो रेकर्ड तोडेका छन्। अब समाचार विस्तारमा। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरूद्धको सैन्य कार्यवाहीलाई काम गर्ने विचार गरिरहेको बताउनु भएको छ। एउटा सोशल पोस्टमा श्री ट्रम्पले भन्नुभयो, उनी आफ्नो सैन्य कार्यवाहीको उद्देश्य प्राप्त गर्ने धेरै नजिक छन्। यस सप्ताह एक प्रमुख इरानी ग्यास क्षेत्रमा इजरायली आक्रमणपछि इरानले कतारमा रहेको विश्वको सबैभन्दा ठूलो एलएनजी संयन्त्रलाई लक्षित गरेको छ। यस महत्वपूर्ण ग्यास क्षेत्रमा भएको आक्रमणको कारण ग्यास र तेलको मूल्य बढ्नाले राष्ट्रपति ट्रम्पले सैन्य कार्यवाहीलाई कम गर्न गर्नुभएको हो। राष्ट्रपति ट्रम्पले इजरायलले इरानको ग्यास क्षेत्रहरूमा थप आक्रमण नगर्ने पनि बताउनु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको अनुरोधमा इरानको अधिकांश बिजुली आवश्यकताहरू पूरा गर्ने ग्यास क्षेत्रहरूमा आक्रमण रोक्ने घोषणा गर्नुभएको छ। अमेरिकाले समुद्रमा अड्किएको इरानी तेलको बिक्रीलाई अनुमति दिँदै 30 दिनको प्रतिबन्ध छूटको घोषणा गरेको छ। अमेरिकाका वित्तमन्त्री स्कट बेसेन्टले यो निर्णयको उद्देश्य हाल उपलब्ध तेल आपूर्तिको निरन्तर प्रवाह सुनिश्चित गरेर विश्वव्यापी बजारहरूलाई स्थिर बनाउनु रहेको बताउनु भएको छ। श्री बेसेन्टले भन्नुभयो, ट्रम्प प्रशासनले विश्व बजारमा लगभग 44 करोड़ अतिरिक्त ब्यारेल तेल ल्याउन काम गरिरहेको छ। उत्तर प्रदेश भ्रमणको तेस्रो अनि अन्तिम दिन राष्ट्रपति द्रौपदी मुर्मुले आज मथुराको गोवर्धनमा रहेको दाङगाटी मन्दिरमा पूजा अर्चना गर्नुभयो। उहाँले परम्परागत गोवर्धन परिक्रमा पनि गर्नुभयो। चैत्र नवरात्रको पहिलो दिन गत बिहिबार राष्ट्रपतिले अयोध्याको रामजन्मभूमि मन्दिरको भ्रमण गर्नुभयो। त्यसपछि उहाँले इस्कन मन्दिर र वृन्दावनमा रहेको प्रेम मन्दिरमा प्रार्थना गर्नुभयो। हिजो राष्ट्रपतिले रामकृष्ण मिशन सेवाश्रममा क्यान्सर निदान र उपचारको लागि विशेष ब्लकको पनि उद्घाटन गर्नुभयो। देशको विभिन्न भागहरूमा आज ईद उल फितरको त्योहार हर्षोल्लासको साथ मनाइँदैछ। यो त्योहार रमजानको महिनाको समापनको प्रतीक हो। राष्ट्रपति द्रौपदी मुर्मुले ईद उल फितरको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले भन्नुभयो, यस त्योहारले आत्मसंयम, दान अनि आवश्यकतामा परेकाहरूलाई करूणाको सन्देश दिँदछ। राष्ट्रपतिले यस अवसरमा देशवासीहरूसित आवश्यकतामा परेकाहरूलाई सहयोग गर्ने, समाजमा एकता अनि सद्भावलाई प्रोत्साहन दिने तथा राष्ट्रको प्रगतिमा योगदान दिन संकल्प लिने आह्वान गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले यस अवसरमा सबैका लागि आशा, सद्भाव, करूणा र सफलताको लागि प्रार्थना गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ईद उल फितरको अवसरमा सबैलाई शुभकामना दिनुहुँदै यस अवसरमा भाइचारा अनि दयाको भावना बलियो हुने कामना गर्नुभएको छ।
देश के विभिन्न हिस्सों में आज ईद उल फित्र का त्योहार हर्षोल्लास के साथ मनाया जा रहा है। दिल्ली में ईद की नमाज जामा मस्जिद, फतेहपुरी मस्जिद और शाही ईदगाह में अदा की गई। उत्तर प्रदेश, मणिपुर और ओडिशा में भी ईदगाहों और मस्जिदों में विशेष नमाज अदा की गई। विजयवाड़ा में इंदिरा गांधी नगरपालिका स्टेडियम में ईदगाह समिति द्वारा आयोजित नमाज में बड़ी संख्या में लोग एकत्रित हुए। वहीं अगरतला के गेदू मियां मस्जिद समेत विभिन्न जिलों के ईदगाहों और मस्जिदों में भारी भीड़ देखी गई। इनके अलावा श्रीलंका और बांग्लादेश में भी ईद पर सामूहिक नमाज अदा की गई। समाचार कक्ष से अर्जुन शर्मा।
विदेश मन्त्रालयका आर्थिक सम्बन्ध सचिव सुधाकर दलेलाले कोविड-19 महामारी, भू राजनैतिक द्वन्द्व र आपूर्ति श्रृंखला अवरोधका कारण विश्व अर्थव्यवस्था असाधारण चरणबाट गइरहेको बताउनु भएको छ। उहाँले नयाँ दिल्लीमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा यस्तो भन्नुभएको हो। सम्मेलनको विषयवस्तु थियो दबावमा बहुपक्षवाद, विश्व व्यापार संगठन मन्त्रीस्तरीय सम्मेलनका रोडम्याप। श्री दलेलाले विकासशील राष्ट्रहरू, विशेष गरी भारत जस्ता देशहरू विश्वव्यापी वृद्धिको प्रमुख चालकको रूपमा देखा परेको उल्लेख गर्नुभयो। उहाँले ग्लोबल साउथले अब विश्वव्यापी जीडीपीमा 42% भन्दा बढ़ी योगदान पुर्याएको बताउनुभयो। श्री दलेलाले भन्नुभयो, यो रूपान्तरणले वर्तमान वास्तविकताहरूलाई राम्रोसँग प्रतिबिम्बित गर्न विश्व व्यापार संगठन जस्ता विश्वव्यापी शासन संस्थाहरूभित्र तत्काल सुधारहरू आवश्यक छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। निर्वाचन आयोगले आसाम, केरला र पुडुचेरीमा हुने विधानसभा चुनावका लागि इलेक्ट्रोनिक भोटिङ मशिन EVM र भीभीप्याटको पहिलो र्यान्डमाइजेशन पूरा गरेको छ। आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ कि यी राज्यहरूसँगै गोवा, कर्नाटक, नागाल्याण्ड र त्रिपुरा राज्यहरूमा उपचुनावका लागि EVM र भीभीप्याटको पहिलो अनियमितता पनि पूरा भएको छ। यी राज्यहरूमा मतदान 9 अप्रेलमा हुने तालिका छ। पहिलो र्यान्डमाइजेशन जिल्ला निर्वाचन अधिकारीहरूले EVM व्यवस्थापन प्रणाली मार्फत राष्ट्रिय र राज्य मान्यता प्राप्त राजनैतिक दलहरूका प्रतिनिधिहरूको उपस्थितिमा गरिएको थियो। र्यान्डमाइजेशन प्रक्रियामा चुनावमा प्रयोग गरिने मशिनहरूको छनौट सम्बन्धित पक्षहरूको उपस्थितिमा गरिनेछ। आयोगले यी EVM र भीभीप्याट यी नै राजनैतिक दलहरूका प्रतिनिधिहरूको उपस्थितिमा सम्बन्धित विधानसभा निर्वाचन क्षेत्रहरूको स्ट्रङ रूममा सुरक्षित रूपमा राखिनेछ। अन्तर्राष्ट्रिय वन दिवसको अवसरमा केन्द्रीय पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले नागरिकहरूलाई वनको रक्षा र वन्य जन्तु संरक्षण गर्ने संकल्प लिने आग्रह गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले भन्नुभयो, वन केवल शोषणको लागि मात्र नभएर आफैमा जीवन हो, जसको रक्षा र संरक्षण गर्न आवश्यक छ। संयुक्त राष्ट्र संघको महासभाले 2012मा 21 मार्चलाई अन्तर्राष्ट्रिय वन दिवसको रूपमा घोषणा गरेको थियो।
विकसित भारत केवल इकोनॉमिकली मजबूत भारत नहीं होना चाहिए, ecologically sustain करने का मॉडल देने वाला Bharat भी होना चाहिए।
A developed India should not only be economically strong, it should also be a nation that offers a model for ecological sustainability.
economy और इकोलॉजी में एक बैलेंस attitude हमको लेना चाहिए।
We must adopt a balanced approach between economy and ecology.
उसके लिए science based जो भी हमारी अप्रोच है, technology based जो हमारे इंटरवेंशंस हैं और इसको कहते हैं carbon neutral की हमारा industrial growth है।
For this, our approach should be science-based and our interventions should be driven by technology. Moving towards carbon neutrality should be at the core of our industrial growth.
इन विषयों को अगर हम आगे बढ़ाएंगे तभी हम green GDP को आगे बढ़ाएंगे,
Only by advancing in these areas can we promote and strengthen our green GDP.
Green GDP को आगे बढ़ाएंगे।
जल शक्ति मन्त्रालयले आगामी 23 मार्चमा नयाँ दिल्लीमा विश्व जल दिवस सम्मेलन आयोजना गर्नेछ। यस सम्मेलनको उद्घाटन सत्रमा केन्द्रीय जल शक्ति मन्त्री सीआर पाटिल र उद्योग क्षेत्रका वरिष्ठ प्रतिनिधिहरूले भाग लिनेछन्। जल के लिए उद्योग भन्ने विषयवस्तुमा आधारित यो सम्मेलनले सतत पानी व्यवस्थापन सम्बन्धी संवाद, नवप्रवर्तन र सहकार्यको लागि राष्ट्रिय मञ्चको रूपमा काम गर्ने मन्त्रालयले जनाएको छ। यस कार्यक्रममा विभिन्न क्षेत्रका 700 भन्दा बढ़ी प्रतिनिधिहरू सहभागी हुनेछन्। भारतले लगातार दोस्रो वर्ष 1 अरब टन कोइला उत्पादन गर्ने माइल खुट्टी प्राप्त गरेको छ। यसले देशको ऊर्जा सुरक्षालाई बलियो बनाउनेछ। कोइला मन्त्रालयको एक विज्ञप्तिमा उल्लेख गरिएको छ कि यो महत्वपूर्ण उपलब्धिले ऊर्जा क्षेत्रमा भारतको बढ़दो आत्मनिर्भरता र प्रमुख उद्योगहरूलाई निर्बाध इन्धन आपूर्ति सुनिश्चित गर्ने प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। कोइला उत्पादनमा भएको यस वृद्धिले देशलाई यसको बढ़दो ऊर्जा मांगहरू प्रभावकारी रूपमा पूरा गर्न सक्षम बनाएको छ। भारतीय जनता पार्टीले पुडुचेरी विधानसभा चुनावका लागि 9 उम्मेद्वारहरूको सूची जारी गरेको छ। मन्नादिपेटबाट ए नमस्वयम, कलापेटबाट पीएमएल कल्याण सुन्दरम, थिरुनलरबाट जीएनएस राजशेखरन र माहे विधानसभा क्षेत्रबाट ए दिनेशनलाई उम्मेद्वारको रूपमा मैदानमा खड़ा गरिएको छ। भाजपाको केन्द्रीय चुनाव समितिले गत बुधबार नयाँ दिल्लीमा आयोजित बैठकमा यी उम्मेद्वारहरूको नामलाई अन्तिम रूप दिएको छ। बंगलादेशमा 1971मा भएको नरसंहार सम्बन्धी अमेरिकाको प्रस्तावमा हिन्दूहरूको लक्षित हत्यालाई प्रकाश पार्नको साथै पाकिस्तानी सेना र यसका सहयोगीहरू विरूद्ध कार्यवाहीको लागि मांग गरेको छ। ओलम्पिक तथा विश्व स्विमिङ च्याम्पियन क्यामरून माइकल भोइले पुरूष 50 मिटर फ्रीस्टाइल प्रतियोगितामा 17 वर्ष पुरानो विश्व रेकर्ड तोडेका छन्। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरूद्धको सैन्य कार्यवाहीलाई कम गर्ने विचार गरिरहेको बताउनु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको अधिकांश बिजुली आवश्यकताहरू पूरा गर्ने ग्यास क्षेत्रहरूमा आक्रमण रोक्ने घोषणा गर्नुभएको छ। ओलम्पिक तथा विश्व स्विमिङ च्याम्पियन क्यामरून माइकल भोइले पुरूष 50 मिटर फ्रीस्टाइल प्रतियोगितामा 17 वर्ष पुरानो रेकर्ड तोडेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 5:05 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।